हक हितको लागि म लेखिहाल्छु भन्नुभएको थियो, पछि हेर्दा केही पनि थिएन। बडो दुःख लाग्यो।
बडो रमाइलो उद्घोषण गर्नुभयो, तुरुन्तै प्रशंसा पनि गर्नुभएको छ, आलोचना पनि गर्नुभएको छ। तपाईहरुको आजको पार्टी प्रवेशले माओवादी केन्द्रलाई अझ गरिमामय बनाइदिएको छ। माओवादी केन्द्रलाई अपमान गर्न खोज्ने, गाली गर्न खोज्ने, यत्रो परिवर्तनको वाहकलाई त्यसो गर्न खोज्ने रियाक्सनरीहरू भन्छौँ हामी, प्रतिक्रियावादी षड्यन्त्रकारीहरूलाई आज एउटा बलियो झापड तपाईहरुले दिनुभएको छ। त्यस अर्थमा तपाईहरु सबै धन्यवादको पात्र हुनुहुन्छ। इतिहासप्रति तपाईहरुले जसरी ब्रिटिस गोर्खाको हैसियतले इतिहासमा भएका भुल सच्याउनको निम्ति र नेपाल र नेपालीको आत्मसम्मान र अधिकारको निम्ति जो लडाईँ लड्नु भएको छ, तपाई त्यस्तो लडाईँ लडेकै कारण माओवादी केन्द्रले लडेको लडाईँ र नेपालमा स्थापित भएको मूल्य मान्यताको रक्षा तपाईहरुले बुझ्नुभयो। यो सन्देश देशभरिका भूपू सैनिकहरूमा र तिनका परिवारका सदस्यहरूमा आजदेखि बलियो तरिकाले गएको छ भन्ने मेरो विश्वास छ।
म जनता समाजवादी पार्टीको अध्यक्ष एवं प्रदेश नम्बर 1 कमिटीको सदस्यको तर्फबाट मैले सम्पूर्ण मेरो टिमसहित मैले पार्टी परित्याग गरेको घोषणा गर्दै आजदेखि हामी सोलुखुम्बुबाट हामीले विशेष गरेर जनयुद्धको उद्घोष मलाई लाग्छ रुकुमको एउटा चाहिँ गाउँबाट भएको थियो, तर अब पार्टी रूपान्तरण र आगामी चुनावमा पहिलो पार्टी बनाउने एउटा दीप ज्योति र रूपान्तर सहितको पार्टीको एउटा चाहिँ सुरुवात सोलुखुम्बु जिल्लाले गर्नेछ। यसमा सहयोगका मित्रहरूको जुन एउटा साहस गर्नुभयो, जुन एउटा भूमिका निभाउनु भयो, उहाँहरूप्रति त मैले धन्यवाद दिनै पर्छ।
यो देशमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सबै महिला, दलित, जनजाति, आदिवासी, मधेसी, थारू, मुस्लिम सबैको पहिचान, अधिकार र प्रतिनिधित्व भएको संविधान बनाउने तहसम्म नेपाल के कारणले आयो भन्दा पक्कै पनि मुख्य रूपमा माओवादी आन्दोलनकै कारण आयो। र माओवादी आन्दोलनसँग तपाईहरुलाई म धन्यवाद किन भन्न चाहन्छु, तपाईहरुले यो कुरा बुझ्नु भएछ। मलाई लाग्थ्यो कहिलेकाहीँ लाहुरेहरूलाई कुरा बुझ्न गाह्रो हुन्छ होला जस्तो लाग्थ्यो, तर अहिले लाहुरेहरूले नै सबभन्दा मिठोसँग र राम्रोसँग निष्कर्ष निकाल्नुभयो। यो देशमा समानता राम्रोसँग किन स्थापित भएको छैन, समृद्धिको यात्रा किन सुरु भएको छैन, स्थायित्व किन भएको छैन भन्दा माओवादी केन्द्रले परिवर्तन ल्याउने अनि त्यो परिवर्तनको फल चाहिँ त्यो परिवर्तन रोक्न चाहनेहरूको हातमा पर्ने विडम्बना भयो। त्यसकारण माओवादीलाई बलियो बनाएपछि मात्रै त्यस्तो हुन्छ भन्ने जो निष्कर्ष निकाल्नुभयो, तपाईँ लाहुरेहरू जसरी भन्ने गरिन्छ तपाईँहरू लाहुरे होइन रहेछ। मेरो नजरमा आजदेखि तपाईँहरू वैज्ञानिक हुनुहुँदो रहेछ, सोसियल साइन्टिस्ट, सामाजिक वैज्ञानिक तपाईँहरू हुनुहुँदो रहेछ। तपाईँहरूलाई यस अर्थमा पनि म सम्मान गर्न चाहन्छु। तपाईँहरूले हेर्नुभयो भने अहिले भर्खरै देशभरि जहाँ हाम्रो स्थानीय तहको निर्वाचन आउँदैछ, अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा 5वटा श्रेष्ठ भएका मध्ये 3टा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो, अरू त्यत्रो चाहिँ सयौँ छन् त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो।
2047 साल असार 27 गते गोर्खा भूतपूर्व सैनिक सङ्घ केएसओको स्थापना भइसकेपछि देशैभरि यो सङ्गठनले हाम्रो वर्गलाई सजग र सचेत बनाउँदै सङ्गठित गर्ने काम गर्यो। बेलायती साम्राज्य जसले संसारभरि शासन गरेका थिए उसको विरुद्धमा लड्ने एउटा अधिकार खोज्ने संस्था माओवादी पार्टी पनि समग्र नेपाली जनताको हितको लागि अघि पनि भने सीमान्तकृत वर्ग, अल्पसङ्ख्यक वर्ग, आदिवासी जनजाति, तराई, मधेस, हिमाल, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक, यो कार्यक्रम कसले लेख्थ्यो? यो कार्यक्रम त कमरेड प्रचण्डले ल्याउनु भएको थियो। उहाँको नेतृत्वमा, उहाँको सर्वोच्च कमान्डमा भएको थियो, परिवर्तन भयो।
म ब्रिटिस जाँदाखेरि सायद तपाईँहरू को को हुनुहुन्थ्यो मलाई थाहा छैन, मेरो त्यहाँ पनि गेसोसँग नि कुरा भएको थियो, अरू साथीहरूसँग नि कुरा भएको थियो र तपाईहरुले उठाइरहेका मुद्दाहरू यो खालि ब्रिटिस आर्मीको, भूपू आर्मीको मात्रै मुद्दा होइन, यो नेपालको मुद्दा हो भन्ने मेरो बुझाइ छ। यो नेपाल राष्ट्रकै आत्मसम्मानको कुरा हो, यो भूपू सैनिकको मात्रै कुरा होइन। इतिहासमा हामीले के गर्यौं त्यसको समीक्षा गर्ने कुरा पनि हो र नेपालीलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गर्ने अधिकार कहाँबाट कसले प्राप्त गर्यो त्यसको अन्त्य गर्ने कुरा पनि हो। यस अर्थमा तपाईहरुको आन्दोलन हाम्रो पनि आन्दोलन हो। मैले सधैँ भन्ने गरेको कुरा यही हो। अस्ति कृष्ण कुमारजी लन्डनबाट आउनुभयो, उहाँले म कहाँ आएर भन्नुभयो म तपाईँलाई नै भेट्न आएको हो। यहाँ अहिले गेसोले लामो समय आन्दोलन गरेर केही अधिकार प्राप्त भयो, अझ केही आत्मसम्मान र अझ केही अधिकार प्राप्त गर्न बाँकी छ।
आर्थिक रूपमा आत्मनिर्भर छौँ, पेन्सन आउँछ, पार्टीलाई लेबी हामी भन्दा बुझाएको छौँ र चाहिएको खण्डमा धेरै थोरै सहयोग पनि गर्न सक्छौँ। पार्टीको काम गर्दा हामीलाई खर्च दिनु पर्दैन, पार्टीले हामीलाई पद होइन, बेर खाने धरानी बङ्गुरको मासु खाने पैसा चाहिएको छैन, हामीलाई खालि काम चाहिएको छ भन्ने कुरो चाहिँ यहाँहरू सबैलाई म निवेदन गर्दछु। हामीले काम दिनु पर्यो राज्यले, पार्टीले। र यसको सन्दर्भमा हामी हेटौँडा सम्मेलन हुनुभन्दा महादेश अगाडि गएका थियौँ, प्रचण्ड कमरेडको कार्यालयमा डेलिगेसन गएका थियौँ। उहाँले भन्नुभयो अब मेरो कलम चाहिँ मुखरित हुन्छ, तपाईँहरूको हित हकहितको लागि म लेखिहाल्छु भन्नुभएको थियो। पछि हेर्दा केही पनि थिएन, बडो दुःख लाग्यो। खालि हेटौँडा महादेशमा भान्जाको तर्फबाट कमरेड सुदनले मात्रै बोलेको भन्ने हामीले जानकारी पायौँ। अब यसमा पनि यहाँको ध्यान निश्चित रूपमा आकर्षित हुनेछ भन्ने हाम्रो विश्वास छ। र अब म कमरेड प्रचण्डको मन्तव्य उहाँलाई दिन लाउनुभन्दा पहिला एउटा जानकारी के छ भने यहाँ हामी बाहेक, हाम्रा सङ्घका साथीहरू बाहेक यहाँ मञ्चका, सम्पर्क मञ्चका, विशेष गरेर भोजपुर काठमाडौँ सम्पर्क समन्वय समितिका साथीहरू हुनुहुन्छ र उहाँको अध्यक्षज्यूको कार्यव्यस्तका कारण अर्को प्रशिक्षण कार्यक्रम गर्न नभ्याउने भएकोले गर्दा उहाँहरू लगायत अन्य जिल्लाका साथीहरूलाई पनि आज अब जे जति भ्याउनुहुन्छ यसैलाई कमरेड प्रचण्डको तर्फबाट प्रशिक्षण दिएको पनि यहाँले चाहिँ बुझिदिनु होला भन्ने म यहाँलाई अनुरोध गर्दै अब आजका प्रमुख अतिथि हामी सबैका आस्था र भरोसाको धरोहर नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई आफ्नो भनाइसहित प्रशिक्षण कार्यक्रम सञ्चालन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आकर्षक उद्घोषकजीलाई, बडो रमाइलो उद्घोषण गर्नुभयो, तुरुन्तै प्रशंसा पनि गर्नुभएको छ, आलोचना पनि गर्नुभएको छ। कार्यक्रमका अध्यक्ष कमरेड, आज पार्टीमा प्रवेश गर्ने कमरेड कृष्ण कुमार राई र अन्य सबै नवप्रवेशी कमरेडहरू, हाम्रो पार्टीका सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, उपस्थित पत्रकार मित्रहरू र अन्य साथीहरू, अघि कृष्ण कुमारजीले बोल्ने क्रममा भान्जा र मामाको कुरा गर्नुभयो। तपाईको परिभाषा अनुसार म पनि तपाईको भान्जो पर्यो होला, किनभने मेरो परिवारमा मेरो ठुलोबा चाहिँ गोर्खा के अरे ब्रिटिस आर्मीमा, मेरा दाइ भाइहरू इन्डियन आर्मीमा भएपछि त म पनि भान्जो भएँ नि त। मलाई धेरै खुसी लागेको छ आज गेसो झन्डै संस्थागत रूपमा नै कृष्ण कुमार राईजीको नेतृत्वमा तपाईहरू माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। यो आफैमा एउटा अलि अर्थपूर्ण, अलि रणनैतिक खालको पार्टी प्रवेश कार्यक्रम भयो। हुन त हिजो आज पार्टी प्रवेश सबैजसो पार्टीले पार्टी प्रवेश भन्दै गर्दै गरेका पनि छन्। मैले पनि धेरै पार्टी प्रवेश गराएको हुन्छु बिहानदेखि बेलुकासम्म। मेरो निवास खुमलटारमा पनि बाहिर गयो भने जुन कार्यक्रममा गयो त्यही पार्टी प्रवेश हुने गर्छ। थुप्रै मान्छेहरू पार्टी प्रवेश गरेका हुन्छन्, तर ती सबैभन्दा आजको पार्टी प्रवेश विशिष्ट अर्थ र महत्त्वको पार्टी प्रवेश हो भन्ने मलाई लाग्छ। र यसले दिने सन्देश भनेको धेरै बलियो सन्देश।
र यसले दिने अर्थ र परिभाषा भनेको, यसको औचित्य भनेको पनि धेरै दूरगामी औचित्य छ। मलाई एकछिन विचार गर्दै थिएँ यहाँ बसेर, गेसो आखिर ब्रिटिस गोर्खाको यो संस्था जसले झन्डै 3 दशक 30 वर्षदेखि गोर्खाहरूको हक अधिकार आत्मसम्मान, त्यो खालि ब्रिटिस आर्मीमा काम गर्ने नेपालीको मात्रै होइन, नेपाल राष्ट्रकै आत्मसम्मानको निम्ति आन्दोलन गर्दै आएको यो संस्था माओवादी केन्द्र जस्तो हिजो त्यत्रो जनयुद्धको नेतृत्व गरेको, अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति लडिराखेको पार्टीमा प्रवेश गर्नुको अर्थ के होला भन्ने सोचिराखेको थिएँ मैले। के समानता छ त्यस्तो जसले तपाईहरूलाई नेपाली कङ्ग्रेसतिर नगएर या नेकपा एमालेमै नरहेर, किन कृष्ण कुमारजीले भन्नुभयो नि झन्डै कति 26 वर्ष, 26 वर्षदेखि एमालेमा भएको यस्तो नेता चाहिँ आफ्नो नेतृत्वमा एउटा संस्थालाई नै लिएर माओवादी केन्द्रमै प्रवेश किन गरे? कृष्णजीले त आफ्नो परिभाषा बताउनु भयो। पहिलो नम्बरमा जे भन्नुभयो त्यो एउटा छ, दोस्रोमा जे भन्नुभयो मेरोसँग पुरै मिल्यो। त्यो चाहिँ तपाईहरू पनि आफ्नो समानताको निम्ति, हक अधिकारको निम्ति आन्दोलनबाट आएको संस्था हो गेसो। माओवादी भनेको पनि देशमा भएको सबै खालको विभेद, अन्याय, अत्याचार, असमानताको अन्त्य हुनुपर्छ र यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको आत्मसम्मान र राज्यमा प्रतिनिधित्व हुनुपर्छ भनेर लडाइँ लडेको पार्टी। त्यसकारण हाम्रो उद्देश्यमा समानता भयो, हाम्रो स्पिरिटमा समानता भयो, हामी सबै समानता र आत्मसम्मानको लडाइँ लड्नेहरू भएकै कारण आज तपाईहरू संस्थागत रूपमा माओवादी केन्द्रमा प्रवेश गर्नुभयो। र मैले फेरि तपाईहरूलाई पार्टी प्रवेश गराउँदा सबभन्दा बढी खुसी र गर्वको महसुस गरेँ। म पार्टीको तर्फबाट तपाईहरू सबैलाई फेरि एकचोटि हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र अभिनन्दन गर्न चाहन्छु। किनकि यो प्रवेश तपाईहरू आज झन्डै 100को हाराहारीमा, गेसोको 82 र अरू अरू गरेर 100को हाराहारीमा प्रवेश गर्नुभयो। तर यो 100को सङ्ख्यासँग यो सीमित छैन। यसले देशभरिका भूतपूर्व सैनिकहरूलाई एउटा बलियो सन्देश दिएको छ। यो देशमा राजनीतिक स्थायित्वको निम्ति र सबैको हक अधिकार, पहिचान र आत्मसम्मानको निम्ति माओवादी केन्द्रलाई बलियो बनाउनु पर्छ भन्ने एउटा सन्देश आज प्रवाहित भएको छ। मैले बोलेर होइन, कृष्णकुमार राई र तपाईँ प्रवेशकर्ता साथीहरूको बडी ल्याङ्ग्वेजले भनिराखेको छ। उहाँले बिल्कुल सही कुरा भन्नुभयो। यो देशमा सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सबै महिला, दलित, जनजाति, आदिवासी, मधेसी, थारू, मुस्लिम सबैको पहिचान, अधिकार र प्रतिनिधित्व भएको संविधान बनाउने तहसम्म नेपाल के कारणले आयो भन्दा पक्कै पनि मुख्य रूपमा माओवादी आन्दोलनकै कारण आयो। र माओवादी आन्दोलनसँग पछिल्लो चरणमा 7 राजनीतिक दल पनि जोडिएर युद्ध र आन्दोलन सँगै भएपछि नै नेपालमा संविधान सभाको निर्वाचन, शान्ति सम्झौता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, ठुल्ठुला परिवार परिवर्तन, सिंहदरबारको अधिकार स्थानीय तहसम्म, यी सबै सबै चिजहरू भए। तर फेरि पनि देशमा राजनीतिक स्थायित्व भइसकेका छैन। कुनै पार्टीको सरकार अब कति दिन चल्ने हो, अनि लगातार राजनीतिक अस्थिरता चाहिँ फेरि कायमै छ। यति ठुलो परिवर्तन ल्याउने शक्तिले स्थायित्व दिन किन सकेन? र अनि संविधान कार्यान्वयनको निम्ति एउटा सकारात्मक वातावरण बनाएर गाउँघर, सहर, टोल टोल सबैतिर विकास र समृद्धिको नयाँ लहर किन ल्याउन सकेन? हाम्रा युवाहरूलाई रोजगार सृष्टि गर्ने र कृषिमा क्रान्ति, उद्योगमा क्रान्ति, पर्यटनको क्षेत्रमा, जलस्रोतको क्षेत्रमा क्रान्ति ल्याउन किन सकिएन भन्ने एउटा प्रश्न चाहिँ अहिले पनि छँदैछ। यसका अरू लामो व्याख्या त अहिले गर्न सम्भव छैन। तर कुरा के भयो भने बाली लगाउने, दुःख गरेर त्यसलाई स्याहार सम्भार गर्ने र बाली थन्क्याउनेसम्म एउटाले गर्ने, खाने बेलामा अर्कोको हातमा जाने जो विडम्बना नेपालमा भयो, यही कारण नेपाल अस्थिरताको एउटा ठुलो भुमरीमा फसेको छ। तपाईहरूलाई म धन्यवाद किन भन्न चाहन्छु, तपाईँहरूले यो कुरा बुझ्नु भएछ। मलाई लाग्थ्यो कहिलेकाहीँ लाहुरेहरूलाई कुरा बुझ्न गाह्रो हुन्छ होला जस्तो लाग्थ्यो, तर अहिले लाहुरेहरूले नै सबभन्दा मिठोसँग र राम्रोसँग निष्कर्ष निकाल्नुभयो। यो देशमा समानता राम्रोसँग किन स्थापित भएको छैन, समृद्धिको यात्रा किन सुरु भएको छैन, स्थायित्व किन भएको छैन भन्दा माओवादी केन्द्रले परिवर्तन ल्याउने अनि त्यो परिवर्तनको फल चाहिँ त्यो परिवर्तन रोक्न चाहनेहरूको हातमा पर्ने विडम्बना भयो। त्यसकारण माओवादीलाई बलियो बनाएपछि मात्रै त्यस्तो हुन्छ भन्ने जो निष्कर्ष निकाल्नुभयो, तपाईँ लाहुरेहरू जसरी भन्ने गरिन्छ तपाईँहरू लाहुरे होइन रहेछ। मेरो नजरमा आजदेखि तपाईँहरू वैज्ञानिक हुनुहुँदो रहेछ, सोसियल साइन्टिस्ट, सामाजिक वैज्ञानिक तपाईँहरू हुनुहुँदो रहेछ। तपाईँहरूलाई यस अर्थमा पनि म सम्मान गर्न चाहन्छु। तपाईँहरूले हेर्नुभयो भने अहिले भर्खरै देशभरि जहाँ हाम्रो स्थानीय तहको निर्वाचन आउँदैछ, अस्ति मात्रै हाम्रो एउटा संवैधानिक समितिले कहाँ कहाँ राम्रो काम भयो त स्थानीय पालिकाहरूमा भनेर हेर्दा 5वटा श्रेष्ठ भएका मध्ये 3टा माओवादी केन्द्रले जितेकोमा मात्रै भयो, अरू त्यत्रो चाहिँ सयौँ छन् त्यहाँ चाहिँ राम्रो काम भएन भन्ने रिपोर्ट आयो। महानगरपालिका छ, भरतपुर महानगरपालिकामा सुशासन, विकास, समृद्धिको एउटा नयाँ मोडेल छ भन्ने रिपोर्ट आयो। सबैतिर त्यस्तो आएन। तर प्रदेश र सङ्घमा माओवादीको नेतृत्व नहुँदा एउटा अन्तर्विरोध, एउटा कन्ट्रोभर्सी जहिले पनि भएको छ। त्यसकारण तपाईँहरूले बिल्कुल सही समयमा सही निष्कर्ष निकाल्नु भएको छ। गत साल पनि यदि माओवादी केन्द्र हुँदैन थियो भने सायद संविधान उल्टिसक्ने खतरा पैदा भएको थियो। यो देशमा प्रतिगमन हुने, फेरि निरङ्कुशतातिर जाने, फेरि अराजकताको भुमरीमा देश बस्ने, फेरि एक खालको सामन्ती तन्त्र हाबी हुने खतरा भएको थियो। यो सबभन्दा ठुलो कुरा विचार र प्रवृत्तिको हुँदो रहेछ। मान्छेको दिमागभित्र कस्तो विचार प्रवृत्तिले काम गरेको हुन्छ, अझ नेताहरूको, त्यसको धेरै ठुलो अर्थ हुँदो रहेछ। हामीले जनयुद्ध, शान्ति सम्झौता, संविधान सभा, संविधान सभाबाट संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि निर्वाचन नहोला कि भने जस्तो स्थितिबाट निर्वाचनतिर लैजाने अनि विकास र समृद्धिको यात्रातिर लैजाने जमर्को माओवादी केन्द्रले गर्दै आयो र प्रत्येक पटक सङ्कटमा देश पर्न लाग्यो भने त्यो सङ्कटबाट बचाउने र अगाडि बढाउने काम आफू त्याग गरेर भए पनि माओवादीले गर्दै आएको छ। आउने दिनमा पनि हामी चाहिँ वास्तवमा देशलाई सङ्कट मुक्त गर्ने र विकासको एउटा नयाँ मोडेल देशलाई दिन चाहेका छौँ। हामीले स्थानीय स्तरबाट नै श्रमको, उत्पादन वृद्धिको, विज्ञान प्रविधिको प्रयोगको, जलवायु परिवर्तनको असर कम गर्ने कामको सुरुवात हामी स्थानीय स्तरबाटै सुरु गर्न चाहेका छौँ। हामीले अहिले आठौँ महाधिवेशनबाट जो दस्तावेज पारित गरेका छौँ त्यसले स्थानीय स्तरलाई मजबुत बनाएर मात्रै स्थानीय जनता र त्यहाँका समुदायको हक अधिकारलाई स्थापित गरेर मात्रै हामीले राष्ट्रलाई सबल बनाउन सकिन्छ, स्वतन्त्र राख्न सकिन्छ, राष्ट्रिय स्वाधीनताको विकास गर्न सकिन्छ, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्न सकिन्छ भन्ने कुरालाई बडो प्रष्टसँग हामीले अगाडि ल्याएका छौँ। अब आज तपाईहरूको यो पार्टी प्रवेश कार्यक्रमले त्यो दिशामा, नयाँ नेपाल बनाउने दिशामा सबै भूपू सैनिकहरू, ती ब्रिटिस गोर्खासँग सम्बन्धित हुन् या इन्डियन आर्मी या नेपाल आर्मीका या सिङ्गापुर आर्मीका, या किनकि म सिङ्गापुर जाँदाखेरि त्यहाँ सिङ्गापुरको आर्मीसँग मेरो अन्तर्क्रिया त्यहाँ पनि भएको थियो। म ब्रिटिस जाँदाखेरि सायद तपाईँहरू को को हुनुहुन्थ्यो मलाई थाहा छैन, मेरो त्यहाँ पनि गेसोसँग नि कुरा भएको थियो, अरू साथीहरूसँग नि कुरा भएको थियो। र तपाईँहरूले उठाइरहेका मुद्दाहरू यो खालि ब्रिटिस आर्मीको, भूपू आर्मीको मात्रै मुद्दा होइन, यो नेपालको मुद्दा हो भन्ने मेरो बुझाइ छ। यो नेपाल राष्ट्रकै आत्मसम्मानको कुरा हो, यो भूपू सैनिकको मात्रै कुरा होइन। इतिहासमा हामीले के गर्यौँ त्यसको समीक्षा गर्ने कुरा पनि हो र नेपालीलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गर्ने अधिकार कहाँबाट कसले प्राप्त गर्यो त्यसको अन्त्य गर्ने कुरा पनि हो। यस अर्थमा तपाईँहरूको आन्दोलन हाम्रो पनि आन्दोलन हो। मैले सधैँ भन्ने गरेको कुरा यही हो। अस्ति कृष्ण कुमारजी लन्डनबाट आउनुभयो, उहाँले म कहाँ आएर भन्नुभयो म तपाईँलाई नै भेट्न आएको हो। यहाँ अहिले गेसोले लामो समय आन्दोलन गरेर केही अधिकार प्राप्त भयो, अझ केही आत्मसम्मान र अझ केही अधिकार प्राप्त गर्न बाँकी छ। हामी सबैलाई थाहा छ गेसो एउटा मुख्य संस्थाको रूपमा उसैले आन्दोलन, लामो आन्दोलन गरेर अहिले उहाँले थोरै बताउनु पनि भयो नेपालभित्र र लन्डनमा पनि, ब्रिटिसमा पनि त्यो आन्दोलन अगाडि बढाइसकेपछि केही उपलब्धि प्राप्त भयो। अहिले फेरि वार्ता हुँदैछ, तर कता कता कसै न कसैले चलखेल गरेर गेसोलाई नै, जो यो आन्दोलनको संस्थापक पनि हो त्यसलाई र सबभन्दा ठुलो संस्था पनि हो, त्यसलाई बाइपास गरेर अरू कोही वार्तामा जाँदैछन् भनेपछि मैले तुरुन्त नै प्रधानमन्त्रीजीलाई पहिला मैले फोनबाट कुरा गरेर ल है त्यहाँ त्यस्तो छ भने गेसोलाई बाइपास गरेर उसलाई बाहिर राखेर वार्ता गर्नु चाहिँ बेइमानी हुन्छ, यो गलत हुन्छ। त्यहाँदेखि गेसोको प्रतिनिधि पनि अनिवार्य रूपमा वार्तामा हुनुपर्छ भने पछि बालुवाटारमा हाम्रो मिटिङ हुँदा पनि मैले प्रधानमन्त्रीलाई भने तपाईँले त यहाँबाट एकजना मात्रै भनेको छ अरे भनेर हाम्रो राजदूतले भन्नुहुँदो रहेछ लन्डनमा भन्दा होइन, त्यस्तो पठाएकै छैन, म गेसोको प्रतिनिधिलाई पनि वार्तामा राख्ने वातावरण बनाउँछु भनेर मलाई भन्नुभएको छ प्रधानमन्त्रीजीले। तपाईँहरूले आज फेरि चाहिँ ध्यानाकर्षण गराउनु भएको छ। मैले पनि अब मेरो लागि पनि यो प्रतिष्ठाको विषय भएको छ। गेसोलाई अनिवार्य रूपमा वार्तामा संलग्न गराउन मैले सक्नै पर्ने भएको छ। प्रधानमन्त्रीजीले मलाई ओड दिनुभएको छ, ठिक छ वार्ताको बेलामा गेसोकोलाई पनि राख्ने हो भनेर। मैले अहिले सार्वजनिक पनि भने यो कुरा तपाईँहरू मार्फत, अब यहाँ मिडियाले पनि यो कुरा थाहा पाएकै कुरा हो। मलाई विश्वास छ प्रधानमन्त्रीजीले र अहिलेको सरकारले आउने वार्तामा गेसोको प्रतिनिधिलाई पनि राखेर र सफलतापूर्वक त्यो वार्ता अगाडि बढाउनेछ। म पनि सरकारको चाहिँ मै सहभागी पार्टीको एउटा नेताको हैसियतले तपाईँहरूलाई तपाईँहरूको कन्सर्न, तपाईँहरूको जो चिन्ता छ, तपाईँहरूको आन्दोलन, त्यसको औचित्य पुष्टि गर्नको लागि मेरो ठाउँबाट पुरै सहयोग गर्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। तपाईँहरूको आजको पार्टी प्रवेशले माओवादी केन्द्रलाई अझ गरिमामय बनाइदिएको छ। माओवादी केन्द्रलाई अपमान गर्न खोज्ने, गाली गर्न खोज्ने, यत्रो परिवर्तनको वाहकलाई त्यसो गर्न खोज्ने रियाक्सनरीहरू भन्छौँ हामी, प्रतिक्रियावादी षड्यन्त्रकारीहरूलाई आज एउटा बलियो झापड तपाईँहरूले दिनुभएको छ। त्यस अर्थमा तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। इतिहासप्रति तपाईँहरूले जसरी ब्रिटिस गोर्खाको हैसियतले इतिहासमा भएका भुल सच्याउनको निम्ति र नेपाल र नेपालीको आत्मसम्मान र अधिकारको निम्ति जो लडाइँ लड्नु भएको छ, तपाईँ त्यस्तो लडाइँ लडेकै कारण माओवादी केन्द्रले लडेको लडाइँ र नेपालमा स्थापित भएको मूल्य मान्यताको रक्षा तपाईँहरूले बुझ्नुभयो। यो सन्देश देशभरिका भूपू सैनिकहरूमा र तिनका परिवारका सदस्यहरूमा आजदेखि बलियो तरिकाले गएको छ भन्ने मेरो विश्वास छ। र त्यसै गरी हाम्रो पार्टीका सबै नेता कार्यकर्ता, समर्थक, शुभचिन्तक जनताले पनि भूपू सैनिकप्रतिको हिजोको आफ्नो कतिपय कन्फ्युजन आजका दिनदेखि मेटिनेछ र भूपू सैनिक र उनीहरूका मागप्रति एकबद्धता जाहेर गर्ने एउटा नयाँ स्तरको आन्दोलन सुरु हुनेछ भनेर पनि म विश्वास दिलाउन चाहन्छु। र फेरि एकचोटि आज पार्टी प्रवेश गर्ने तपाईँहरू सबै अनि जसपा छोडेर पनि आउनुभएको छ, यहाँ केही महत्त्वपूर्ण नेताहरू तपाईँहरूले यहाँ विचार पनि राख्नुभयो, ती लगायत सबै साथीहरूलाई फेरि एकचोटि हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। र आउने दिनमा अब एक भएर अगाडि बढ्ने, नेपालमा राजनीतिक स्थायित्व ल्याउने, जनताको पक्षमा आर्थिक समृद्धि र शिक्षा, स्वास्थ्य, रोजगारीको सृष्टि गर्ने महाअभियानमा हामी एकजुट हौँ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
पत्रकार मित्रहरू र सहयोद्धा कमरेडहरू, म गान्धीव किराँतीको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्, क्रान्तिकारी अभिवादन। हुन त हामी विभिन्न विचार समूहबाट आज विभाजित भएर हिजो हामी एउटै मूलको पानी खाएको भनौँ, हामी एउटै स्कुलिङबाट आएको, तर समयले परिस्थितिले विभिन्न कालखण्डमा हामी विभाजित हुनुपर्ने परिस्थिति आयो। खास गरेर डाक्टर भट्टराई एउटा जनयुद्धको एउटा सम्भाग व्यक्तित्व, जसरी उहाँले 10 वर्ष जनयुद्धको एउटा नेतृत्व गर्नुभएको थियो, त्यसै गरी सम्भव उहाँले एउटा आर्थिक समृद्धिको एउटा फुस्रो भनौँ, त्यो व्यावहारिक होइन, फुस्रो एउटा उहाँले एउटा नीति लिएर जसरी जनतालाई एउटा भ्रमित गर्ने काम गर्नुभयो, त्यो वास्तवमा भ्रम रहेछ भन्ने कुरा आज हामी उहाँको लगभग लगभग हामी 10 वर्ष एउटा दोस्रो एउटा जनयुद्ध जस्तै हामीले उहाँको एउटा सहयात्री बनेर काम गरिराख्दाखेरि आज यो सबै कुरा भ्रम रहेछ भन्ने कुरा आज साबित भयो। र आज यो कुरा आज सम्भवतः नेपालको एउटा किङ मेकर उहाँ के कमरेड प्रचण्डको के यहाँनिर हामीले उहाँको गुणगान गाउन जरुरी छ जस्तो मलाई लाग्दैन, किन यो दुनियाँलाई एउटा घाम जस्तै छर्लङ्ग भइसकेको एउटा विषय हो। उहाँ एउटा युद्धको एउटा मोर्चा, एउटा क्रान्तिकारी, एउटा क्षेत्रीय विभेद, एउटा जातीय विभेददेखि लिएर नेपालको एउटा विशिष्ट खालको एउटा परिस्थितिमा द्वन्द्वको एउटा व्यवस्थापन, द्वन्द्वको एउटा क्रान्तिकारी एउटा द्वन्द्वको एउटा नेतृत्वदायी भूमिका निभाउँदै एउटा शान्तिको एउटा ज्योतिसम्म बाल्ने एउटा युग पुरुषको रूपमा उहाँले जुन एउटा नेतृत्व गर्दै आउनुभयो, हुनसक्छ हाम्रो जस्तो देशमा उहाँ कमरेड प्रचण्डको जन्म भयो, सम्भवतः अमेरिका युरोपतिर जन्मेको भए सम्भवतः उहाँ शान्ति नोबेल पुरस्कारले उहाँ पुरस्कृत हुन सक्नुहुन्थ्यो होला सायद। तर विडम्बना हाम्रो जस्तो देशलाई मुलुकलाई हेर्ने दृष्टिकोण अझै पनि थर्ड कन्ट्रीको रूपमा हेरिन्छ। आज विशेष गरेर भूतपूर्व सैनिकहरूको पनि समस्याको कुरा गर्नुभयो, 3D को कुरा गर्नुभयो, यो भूतपूर्व सैनिकको मात्रै समस्या होइन, आम युवाहरूको समस्या हो। आज जनयुद्धको त्यो एउटा जुन स्पिरिटमा हामीले काम गर्दै जाँदाखेरि धेरै युवाहरू विदेशिनु परेको यथार्थ पनि छ। तर यसको व्यवस्थापनको लागि अब हामीले पार्टी रूपान्तरणको लागि सम्भवतः हामी रूपान्तरणको एउटा युगतिर प्रवेश गर्न लागेको हो कि भन्ने हिसाबले र शान्ति साथसाथै समृद्धिको जुन मूल नारा एउटा क्रान्तिकारी एउटा धारको व्यक्तित्वले मात्रै सम्भव छ भन्ने कुरा निष्कर्षसहित आज हामी सोलुखुम्बु जिल्लाबाट म जनता समाजवादी पार्टीको अध्यक्ष एवं प्रदेश नम्बर 1 कमिटीको सदस्यको तर्फबाट मैले सम्पूर्ण मेरो टिमसहित मैले पार्टी परित्याग गरेको घोषणा गर्दै आजदेखि हामी सोलुखुम्बुबाट हामीले विशेष गरेर जनयुद्धको उद्घोष मलाई लाग्छ रुकुमको एउटा चाहिँ गाउँबाट भएको थियो, तर अब पार्टी रूपान्तरण र आगामी चुनावमा पहिलो पार्टी बनाउने एउटा दीप ज्योति र रूपान्तर सहितको पार्टीको एउटा चाहिँ सुरुवात सोलुखुम्बु जिल्लाले गर्नेछ। यसमा सहयोगका मित्रहरूको जुन एउटा साहस गर्नुभयो, जुन एउटा भूमिका निभाउनु भयो, उहाँहरूप्रति त मैले धन्यवाद दिनै पर्छ। र अन्त्यमा म जुन एउटा भूमिका यहाँले निभाइदिनु भयो, विशेष गरेर यो पार्टी एउटा क्रान्तिकारी शक्तिहरूसँग ध्रुवीकरण हुनको लागि विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँबाट मलाई जुन सल्लाह यहाँले दिनुभयो, यहाँको सल्लाह सुझावलाई मनन गर्दै उहाँको सल्लाह सुझावलाई कार्यान्वयन गर्दै तपाईँ सल्लाह सुझाव दिने र जुन भूमिका यहाँले निभाइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। सहयोद्धा कमरेडहरू, यहाँ आज मलाई लाग्छ विशिष्ट व्यक्तिहरूलाई मैले सम्बोधन गर्नुपर्ने नै थियो, तर समय अलिकति छोटो भएको कारणले गर्दा म देख्दैछु जनयुद्धको सहयात्री मित्र हाम्रो दिपेन्द्र जी आज एउटा लामो समय एउटा अननोन एउटा चाहिँ ग्राउन्डभित्र हुनुहुन्थ्यो, तर आजबाट उहाँले क्रान्तिको एउटा झन्डा एउटा लिएर फेरि पनि सोलुखुम्बुलाई एउटा नयाँ रूपान्तरण सहितको पार्टी नेकपा माओवादी बनाउनको लागि जुन कम्मर कस्नु भएको छ, सम्भवतः यस्ता व्यक्तिहरू अझै पनि सोलुखुम्बुभित्र धेरै व्यक्तित्व हुनुहुन्छ। त्यसको लागि यो पहल कदमी अग्रगामी मोर्चा नेतृत्व सम्हाल्ने नेतृत्व पङ्क्तिहरूले यो एउटा भूमिका निभाइदिनु हुन फेरि पनि म निरन्तर अगाडि बढ्नको लागि म आग्रह गर्दै फेरि पनि मैले जनता समाजवादी पार्टी हामी विशेष गरेर महाकुलुङ सोताङ गाउँपालिकाको नेतृत्व र सिङ्गो हाम्रो जनता समाजवादी पार्टी सोलुखुम्बु पूर्व नयाँ शक्तिको तर्फबाट हामीले नेतृत्व गर्दै गरेको सम्पूर्ण नेतृत्वहरूले हामीले पार्टी परित्याग गरी आजबाट हामी नेकपा माओवादी भएको घोषणा गर्दै म यो मञ्चबाट यो छोटो समय दिनुभयो यहाँको लागि धेरै धेरै धन्यवाद भन्दै म मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नयाँ कमरेडलाई।
आज यो पार्टी प्रवेश कार्यक्रमका अध्यक्षज्यू, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड, मञ्चमा आसीन मैले मान्नुपर्ने व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण जनसमुदाय, पत्रकार मित्रहरू, सर्वप्रथम म यहाँहरूलाई जसरी गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोमा मैले नेतृत्व गर्दै गर्दा तपाईँ सबैले एउटा नेतृत्वलाई दिनपर्ने साथ सहयोग जसरी दिइरहनु भएको थियो र आज यो पार्टी प्रवेशको कार्यक्रममा पनि मलाई सम्झेर अथवा मेरा कुराहरूलाई यहाँहरूले विश्वास गरेर प्रवेशको कार्यक्रमलाई जसरी सभ्य र भव्यताको साथ सफल बनाउन यहाँ उपस्थित हुनुभएको छ, अहिलेसम्मलाई म तपाईँहरूलाई गेसोको केन्द्रीय सभापतिको हैसियतले धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। श्रद्धेय कमरेड, मैले यो डायसमा आएर बोल्दै गर्दा आज मैले नेतृत्व गरेको संस्थाको विषयमा केही बोल्नै पर्छ। 2047 साल असार 27 गते गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको स्थापना भइसकेपछि देशैभरि यो सङ्गठनले हाम्रो वर्गलाई सजग र सचेत बनाउँदै सङ्गठित गर्ने काम गर्यो। यसरी सङ्गठित गर्दै अगाडि बढ्ने क्रममा तत्कालीन श्रीपादको सरकार, त्यसपछि नेपाल सरकार, सबै सरकारका प्रधानमन्त्रीज्यूहरूलाई हामीले भेट्ने काम गर्यौँ। तर कहीँ कतैबाट पनि गोर्खाहरूको समस्याको विषयमा ठोस ढङ्गले सरकारको तर्फबाट काम भएको हामीले पाएनौँ। मैले पनि मेरो 26-27 वर्षको यो आन्दोलनको नेतृत्व गर्दै गर्दा करिब 9-10 जना प्रधानमन्त्रीज्यूहरूलाई भेटिसकेको छु। स्वयं अध्यक्ष कमरेड, हाम्रो श्रद्धेय नेता, उहाँ प्रधानमन्त्री हुँदाखेरि पनि हामीले 2-3 पटक भेटेका छौँ। तर विडम्बना, उहाँले स्थायी रूपमा आफूले नेतृत्व गर्न पाउनु भएन, यो हामीले स्वीकार गर्नुपर्छ। 9 महिना पछाडि उहाँ जानुभयो। त्यस अर्थमा क्रमिक रूपमा नेपालको सडक, सदन, न्यायालयसम्म पुगेर हाम्रा आह्वानहरूलाई, हाम्रा आवाजहरूलाई बुलन्द गर्ने कामहरू गऱ्यौँ। तर हामीले नेपालबाट कुनै किसिमको समस्याको हल हुने के अरे कुनै बाटो नदेखिसकेपछि हामी गोर्खा भूतपूर्व सैनिक सङ्घ, जो सम्पूर्ण गोर्खाहरूको नेतृत्व गर्ने एउटा सङ्गठन, बेलायतमा पनि हामी अब जानुपर्छ भनेर भिसा लिएर, मल्टिपल भिसा लिएर हामी बेलायतको सम्मानित उच्च अदालतमा पुग्यौँ। त्योभन्दा अगाडि जब जब एकपछि अर्को आन्दोलनको दबाब हुँदै बढ्दै गयो नेपालदेखि बेलायतसम्म, र टोनी ब्लेयरको सरकारले सन् 2000मा आएर 200% क्रिसमस गिफ्टको नाममा पेन्सन वृद्धि गर्न गेसो सफल भएको थियो। तर पनि समानता भने हामीले पाएका थिएनौँ। 2002 सालमा बेलायतलाई गोर्खाहरूलाई जापानले युद्धबन्दी बनाएका हाम्रो पूर्वजहरूलाई 13,65,000को दरले मुद्दा लगाए, के अरे मुद्दा हालिसकेपछि सन् 2002 मा हामीले मुद्दा जित्यौँ। झन्डै 13,65,000को दरमा चाहिँ हामीले करिब 4,000 जना हाम्रो पूर्वजहरूलाई त्यो रकम लिन सफल भइयो। मलाई लाग्छ अघि यहाँ अध्यक्षज्यूले भनिसक्नु भएको छ, वास्तवमै रेमिटेन्सको कुरा गर्दाखेरि सर्वप्रथम यही वर्ग हो नेपालको निम्ति। सायदै यति बेला सरकारले गर्ने हो भनेदेखि, सरकारले चाहने हो भनेदेखि अहिले यो मुद्दालाई, गोर्खाहरूले उठाएको मुद्दालाई जति गाह्रो थियो नि पहिला, तर हामीले सरकारलाई बोल्न सजिलो बनाइदिएका छौँ। यति बेला फलामे ढोका खोलेर बेलायतलाई झुकाएको छौँ। बेलायत सरकार बाध्य गर्न तयारी भएको छ। यस बेला सरकारले साँच्चै नै आफ्नो नागरिकप्रति उत्तरदायी भएर काम गर्ने र कुरा गर्ने हो भने र त्यो समानताको कुराहरूलाई जस्ताको तस्तै सरकारले कुरा गरेर न्याय दिलाउने हो भने हामीले कुनै दात्री राष्ट्रसँग हात थाप्नु पर्दैन भन्ने कुरा हामीले धेरै अगाडिदेखि बोल्दै आएको कुरा हो। तर हामीलाई लाग्छ त्यो हुन सकिरहेको अवस्था छैन। अर्को एङ्गलबाट हामीले के पनि भनेको भन्ने सरकारलाई, ल गोर्खाहरूको समस्याको विषयमा सरकार जिम्मेवारी भएर लाग्नुहोस् र यो कुरा गोर्खाहरूलाई न्याय दिलाउनुहोस् र गोर्खाहरूले पाएका पेन्सनको कति प्रतिशत चाहिँ ट्याक्स काट्नुहुन्छ काट्नुहोस्। त्यो भन्दासम्म पनि हामीले त्यस्तो खालको कुनै सरकारबाट मद्दत पाएनौँ। यो वास्तवमै हाम्रो विडम्बनाको कुरा हो। यसरी गोर्खा आन्दोलनको नेतृत्व गर्दै जब हामी बेलायतमा पुग्यौँ, पुगिसकेपछि त्यहाँनिर बहुसङ्ख्यक भूतपूर्व सैनिकहरू बेलायत जान चाहन्थे। जब युवा अवस्थामा जब क्रिम लाइफ हुन्छ नि, अर्काको निम्ति बन्दुक बोकेर हामीले आफ्नो जवानीलाई तर्पिदियौँ। तर हिजोसम्म बेलायतको महारानीको बकिङहाम प्यालेसको वरिपरि के अरे बैठक गाड बसेर उहाँको सुरक्षा दिन सक्ने गोर्खा, त्यति विश्वासिलो युवा गोर्खाहरूलाई जब पेन्सन पाइसकेपछि, अवकाश पाइसकेपछि त्यो देशमा जान नपाउने भन्ने कुरो कहाँको न्यायसङ्गत हुन्छ? यस विषयमा हामीले मुद्दा हाल्यौँ, बेलायतकै सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ र त्यो मुद्दा पनि 30 सेप्टेम्बर 2008 मा हामीले जित्यौँ। जितिसकेपछि अहिले हजारौँको सङ्ख्यामा बेलायतमा गोर्खा सैनिकहरूको, अघि यहाँ अजबरजीले भन्नुभयो, गोर्खाहरूको परिवार सहित अहिले हजारौँको सङ्ख्यामा बेलायतको विभिन्न क्षेत्रमा बसोबास गरिरहेको छ। तर त्यसरी हामीले भन्दै गर्दा पलायन भएको कुराहरूलाई, हाम्रो अर्थतन्त्र उतै रोकिन्छ भन्ने कुराहरूलाई हामी चाहिँ स्वीकार गर्न सक्दैनौँ। यो सङ्गठनले मान्दैन त्यो कुरा। हामीले अहिलेसम्म गर्न खोजेको कुरा जति पनि त्यहाँ अहिलेको अवस्थामा बसेको जुन हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले हप्तावारी पैसा पाउनुहुन्छ, नेपालमा आफ्नो छोराछोरीहरूलाई पठाइदिएको हुन्छ। त्यो पैसा नेपालको राष्ट्रिय ढिकुटीमा आएको होइन र? अझै पनि हामीले हिसाब गरेर यहाँ के अरे क्यालकुलेटर दबाउने हो भने क्यालकुलेटरको त 14 डिजिटले सायद महिनामा गोर्खाको पेन्सन नेपालमा भित्रिरहेको अवस्था छ। त खोइ गोर्खाहरूको लागि एउटा सम्मान अथवा गोर्खाहरूलाई हेर्ने दृष्टिकोण, यदि गोर्खाहरूलाई मात्र यो सरकारले अथवा नेपाल सरकारले सुरक्षाको ग्यारेन्टी गरेर पोलिसी तयारी गरेर मात्रै परिचालन गराउने हो भने यो समुदायभित्र विभिन्न किसिमका हामी छौँ, हरेक कुरामा हामी दक्ष छौँ। सायद यहाँको इन्जिनियरहरूले पढेर पुल बनाउला, तर हामी व्यवहारिक रूपमा यहाँको पढेको भन्दा त्यो अझ राम्रो बनाउन सक्छौँ। त्यो उदाहरण हङकङ गभर्मेन्टले के अरे गोर्खा इन्जिनियरको हाम्रा मित्रहरूलाई सम्मान गरिसकेको अवस्था हो।
संसारभरि गोर्खाहरूको नाममा बेलायतले आफ्नो साम्राज्य विस्तार गर्यो। पहिल्यै के अरे सूर्य नमस्ताउने राज्य विस्तार गर्न सफल भयो। अहिले बेलायतको हरेक त्यहाँको के अरे भनौँ न विकसित एउटा ऊहरूमा गोर्खाहरूको रगतले सिन्चित भएको इतिहासहरू छ। संसारको सर्वशक्तिमान राष्ट्रको एउटा रक्षा मन्त्रालयमा आज हामीले हाम्रो कुरा शिर ठडाएर बोल्न सक्ने अवस्था अथवा सिर्जना गरेका छौँ र हामी बेलायतको रक्षा मन्त्रीसँग बोल्दैछौँ। त यति बेला हामी, म अलिकति समयकोले गर्दाखेरि कमरेडको संक्षिप्तमै जान्छु। यति बेला हामी त्यसकारण सम्पूर्ण गोर्खाहरू अहिले यो वार्ताको निम्ति ध्यान केन्द्रित भएर कसरी यो वार्तालाई सफल बनाउने, कसरी अधिकतम रूपमा गोर्खाको पक्षमा पार्ने, कसरी अधिकतम रूपमा राज्यको पक्षमा पार्ने भन्ने विषयलाई महत्त्वपूर्ण हिसाबले हामीले होमवर्क गरिरहेको अवस्था पनि छ। तर नेपालको राजनीति हामी पूर्ण रूपमा ज्ञान नभए पनि हाम्रो विश्लेषण र हाम्रो बुझाइमा अघि यहाँ पूर्ववक्ता मित्रहरूले भने जस्तै टुट्नु र फुट्नु, अस्थायी र स्थायीको कुराहरूले धेरै लामो समय फड्क के अरे बितिसकेको अवस्था छ। हामीले स्थायी सरकार पाएनौँ। केही लामो समय केही पार्टीको नेतृत्वमा हुन्छ, फेरि अर्कोले के गरिदिन्छ जस्तो जान्छ। स्थायी सरकार पाउन सकेनौँ र हाम्रो कुरालाई एउटा स्थिर रूपमा अगाडि बढाउन सक्ने स्थितिमा रहेन। त्यस कारणले आज वार्ता हुँदै गर्दा राजनीतिक पार्टीमा जसरी एक किसिमको वातावरण, एउटाले अर्को दललाई पछाडि पार्ने, अर्कोले अर्को दललाई पछाडि पार्ने, एउटा नेताले अर्को नेतालाई उ गर्ने भन्ने जस्तै हाम्रो वर्ग र समुदायभित्र पनि त्यो व्यवहार देखा परिरहेको छ। आज माओवादी देशमा के अरे एउटा सङ्घीयताको पहिचानको अल्पसंख्यक जनजाति, आदिवासी जनजाति, हिमाल तराई मधेस सङ्घीय संरचनामा जुन कार्यक्रम लिएर माओवादीले यो परिवर्तन लिएको छ, यो परिवर्तनमा आज अन्य पार्टीहरू चाहिँ इन्जोय गरिरहेको छ। यो हाम्रो विश्लेषण हो। अरूले खुसी बनाइरहेको छ, अहिले ठुला ठुला कुराहरू गरिरहेको छ। म नेकपा एमालेमा 26 वर्ष भयो सङ्गठित सदस्य भएर काम गरेको र 4 वर्ष भूमिगत रूपमा फ्याक्सनको काम गरेँ पार्टीसँग सिधै, र म 2 वर्ष प्रदेश स्तरीय सल्लाहकारको रूपमा म बसेँ, काम गरेँ। तर आज एमाले जुन ढङ्गले गोर्खाहरूलाई हेर्ने दृष्टिकोण कार्यक्रम जुन ढङ्गले ल्याए त्यो कुरामा हामी त्यसलाई के अरे ठिक हो भन्न सकेनौँ। बालकोटमा 2-3 पल्ट गएँ, साथीहरू यहाँ हुनुहुन्छ मेरो नेतृत्वमा, कहिल्यै त्यहाँबाट सही खालको कुरा आएन। नआइसकेपछि हाम्रो सुदन भान्जा, भान्जा भनेको फेरि तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्ला, हाम्रो यो अनि लाउरेको छोराछोरीले त हामी भान्जा भान्जी भन्छौँ। सुदन किराँती पनि हाम्रो भान्जा हो, अनि अजमर काममा पनि हाम्रो भान्जा हो। भान्जा पदम राई, अजमर काममा हामी बसन्त, हामीमा घनीभूत रूपमा एक्सर्साइज यो होमवर्क कसरी त्यसो भए जाने भन्ने कुरालाई अहिले सफलीभूत बनाउनको लागि निकै हामीले गृह कार्य गरेका छौँ। त्यस अर्थमा आज नेकपा एमाले परित्याग गरेर मेरो नेतृत्वमा कतिजना भयो? 81 जना हाम्रा पदाधिकारी र परिवार लगायत आज प्रवेश गरेका छौँ। मैले यो कसैले चुनौती दिइराखेको छैन। मैले भन्न खोजेको अर्थ, तात्विक अर्थ के हो भन्दाखेरि कि आज केही संस्थाका साथीहरू र केही राजनीतिक दल भूतपूर्व सैनिकले जसलाई समग्र गोर्खाहरूलाई चाहिँ नेतृत्व गरेर अहिले गइरहेको छ। जसरी आज माओवादीलाई अरू दलले चाहिँ खेदो गर्ने एउटा प्रयत्न गरिरहेको अवस्थाहरू थिए छ, त्यसरी नै आज गेसोलाई पछाडि धकेलेर निषेध गर्ने तर्फतिर लागिरहेको अवस्था छ। तर म यो चुनौतीको भाषा होइन, म ती साथीहरूलाई सल्लाह के दिन चाहन्छु भने र सधैँ दिइराखेको कुरा के हो भने कि तपाईँहरूलाई सजिलो छैन, तपाईँहरूलाई गेसोलाई निषेध गरेर जाने सजिलो छैन। कि आज हामी तपाईँहरूसँग जुझेर होइन, बाजेर होइन, तपाईँहरूलाई आफ्नो नेतृत्वमा ल्याएर, आफ्नो ठिक ठाउँमा ल्याएर हामी वार्ता सम्पन्न गर्ने पक्षमा हामी लागिसकेका छौँ। हामी कसैले तिग्दमबाजी गरेर, सानो बनाएर, गाली गरेर, कुनै राजनीतिक पार्टीलाई गाली गरेर, कुनै भूमिसैनिक साथीहरूलाई नेतृत्वलाई गाली गरेर हामी जाने हाम्रो त्यो बानी छैन। किनभने यसो 30 वर्षसम्म गोर्खा आन्दोलनको नेतृत्व गरेको संस्था भएको हुनाले आफैमा यो एउटा अस्तित्व र स्थापित भएको संस्था हो कि ती झिना मसिना हिजो जन्मेका साथीहरूले जसरी गेसोसँग दाबी गर्न खोजिरहेको छ त्यो उहाँहरूको दिवा सपना हो। त्यस अर्थमा हामी यहाँ आएका छौँ। माओवादी प्रवेश गर्नको दुईटा कारण। पहिलो कारण, जब म पेन्सन आएँ मैले सुरेश आले मगरलाई भेटाएँ, सरलाई भेटाएँ। भूमिगत थियो पार्टी। उहाँले मलाई 2-3 दिनसम्म फकाउनु भयो, तपाईँलाई कमान्डर दिन्छौँ हामी, तपाईँ जानु पर्यो। हो, मैले धेरै बन्दुकहरू खेलाउन जानेको थिएँ, गोला बारुदहरू चलाउन जानेको थिएँ, सिकाउँथेँ होला, लड्थेँ होला। त्यो बेलायतको निम्ति, अर्काको निम्ति बन्दुक बोकेर मलाई कुनै गर्व थिएन। वास्तवमा त्यति बेला माओवादी जनयुद्धमा परिवर्तनको निम्ति, अग्रगमनको निम्ति मैले त्यहाँ भाग लिन पर्थ्यो। तर म जिम्मेवारी ठाउँमा, यो आन्दोलनको जिम्मेवारी पोस्टमा भएको हुनाले मैले अब यो आन्दोलनलाई एउटा ठाउँमा पुर्याउनु पर्छ भन्ने एउटा प्रण गरिसकेको हुनाले मैले सुरेश सरलाई यही भने। तर पछाडिबाट मेरो सम्पूर्ण सहयोग रह्यो। यहाँ पदम राई हुनुहुन्छ, मलाई लाग्छ पदम राईलाई थाहा छ। भूमिगत हुँदाखेरि मेरो गाउँको घर 4-5 रोपनीको कम्पाउन्ड छ, एकदम प्लेन। मैले सबै छाडिदिएको, त्यहाँनिर परेड खेल्ने, त्यहाँनिर सेल्टर बनाउने इत्यादि त्यहाँ थियो। मेरो आमा हुनुहुन्थ्यो, सबै कुरा मैले गरेको। यति बेला म खुलेर भन्छु, मलाई केही छैन। पहिला पनि मैले गरेको भनेको हो, तर अब त झनै मलाई केही छैन। त्यस अर्थमा हिजोदेखिको लगाव मेरो हुँदाहुँदै पनि वस्तुस्थिति अथवा परिस्थितिले साथ नदिरहेको अवस्था थियो। समय पनि ठिक समय आउनु पर्दो रहेछ, जुर्नु पर्दो रहेछ। त्यस अर्थमा त्यति बेलाको पश्चातापलाई आज मेरो यो के अरे जुन माओवादी प्रवेश हुँदै गर्दाको क्षण, त्यो पश्चातापलाई एउटा आफूलाई गर्ने के अरे प्रायश्चित गर्ने अवसरमा लिएको छु, नम्बर 1। दोस्रो नम्बर, हामीमा के अरे यसो पनि बेलायती साम्राज्य जसले संसारभरि के अरे शासन गरेका थिए उसको विरुद्धमा लड्ने एउटा अधिकार खोज्ने संस्था। माओवादी पार्टी पनि समग्र नेपाली जनताको हितको लागि अघि पनि भने सीमान्तकृत वर्ग, अल्पसङ्ख्यक वर्ग, आदिवासी जनजाति, तराई, मधेस, हिमाल, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक। यो कार्यक्रम कसले लेख्थ्यो? यो कार्यक्रम त कमरेड प्रचण्डले ल्याउनु भएको थियो। उहाँको नेतृत्वमा, उहाँको के अरे सर्वोच्च कमान्डमा भएको थियो, परिवर्तन भयो। त्यसकारण हामी पनि अधिकारको निम्ति लड्दै गर्ने, अनि हामी जस्ता व्यक्तिहरूलाई पनि नेपालमा स्थान पाइने, आदिवासी जनजातिहरूले पनि राजनीति गर्न पाइने, प्रत्यक्ष रूपमा हामी नसकौँ तर समानुपातिकमा पनि त हामी मौका पाइँदो रहेछ नि भन्ने जस्ता लोकप्रिय कार्यक्रमहरूको कारणले पनि जेएसओ आज नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका हौँ। अन्तमा म पत्रकार साथीहरूलाई, म मित्रहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले कति पनि नबङ्गाइकन लेखिदिनुहोस्, नबङ्गाइकन लेखिदिनुहोस्। आज हामी प्रवेश गर्दै गर्दाखेरि कृष्ण कुमार राईको नेतृत्वमा जेएसओ लगेर नेकपा माओवादी केन्द्रलाई बुझायो भनेर नलेखिदिनुहोस्। नेकपा माओवादी केन्द्रमा हाम्रो विधानले स्वतन्त्रता दिएको छ। विधानको प्रस्तावनामा के छ भन्दाखेरि कुनै पनि केन्द्रीय अथवा पदाधिकारीको गेसोका सदस्यहरूले आफूलाई मन परेको नेता रोज्न पाउने, आफूलाई मन परेको पार्टीमा सदस्य बन्न पाउने, मञ्च पाइन्छ भने राजनीतिक पार्टीको मञ्चमा बोल्न पाइने, तर गेसोको झन्डा मुनि, लोगो मुनि, जस्तो ब्यानर मुनि बोल्छ भने राजनीतिको राह पनि बोल्न पाइँदैन भनेर स्वतन्त्र छुट दिएको छ। त्यसकारण आज मेरो पदाधिकारी लगायत सदस्य परिवार सबै त्यसकारण यहाँ अटेका छौँ स्पष्ट। र म पत्रकार मित्रहरूलाई विनम्रताका साथ म भन्छु, भोलिदेखि मलाई धेरै आक्रमण आउँछ, यो पनि थाहा छ, आउँछ। यस्तै अघिका साथीहरू जसलाई मैले इङ्गित गर्न खोजेँ तिनीहरूबाट आउँछ, ठिक छ, जवाब दिन्छु। पत्रकारबाट आउँछ, ठिक छ, जवाब दिन्छु, त्यही हो। त्यसकारण अहिलेको आवश्यकता भनेको नेकपा माओवादी केन्द्रलाई जसरी हुन्छ स्थायी सरकार बनाउनको लागि पनि अब हामी लाग्नुपर्छ। हरेक क्षेत्रमा यहाँ हामी आज छौँ कि यो स्थानीय चुनावमा पनि हाम्रो ध्यान केन्द्रित हुनुपर्छ, के अरे संविधान सभाको चुनावमा पनि त्यतिकै हामी लाग्नुपर्छ। अब म यहाँ पार्टी अध्यक्ष कमरेडहरूसँग पनि म सल्लाह गर्छु कि बेलायतमा पनि हाम्रो साथीहरू त्यहाँ 12वटा हाम्रो शाखा कमिटीहरू छन्, त्यहाँबाट पनि हामीले काम गर्नु छ। त्यसलाई पनि सङ्गठित गर्नको लागि केही समय पछाडि म जानुपर्छ कि भन्ने एउटा सोच पनि आइरहेको छ, वार्ताको कुरा पनि उठिरहेको छ, त्यसलाई टुङ्गो लाउनु पर्नेछ। त्यसो कारणले गर्दाखेरि यहाँहरू समक्ष मैले केही कुराहरू राखेँ। यति कुरा पार्टीको सदस्य कमरेड अध्यक्ष हुँदाखेरि नभनौँ छोडिन्छ भन्नै पर्ने भएको हुनाले उहाँलाई सुनाइयो जेएसओ के हो र हामीले के गर्दै आएर यहाँ कहाँ आइपुग्यौँ भन्ने खालको कुरामा मैले स्पष्ट पार्न कोसिस गरेको मात्र हुँ। यहाँहरूले मेरो कुरा सुनिदिनु भयो। फेरि पनि गेसोका सम्पूर्ण साथीहरूलाई, पदाधिकारीहरूलाई धन्यवाद दिन्छु र बधाई दिन चाहन्छु। र आगामी दिनमा अब पार्टीमा आफ्नो आन्दोलनको क्रममा सङ्गठनमा त्यतिकै समय हामीले दिनुपर्छ। यहाँहरूसँग त्यो पनि अनुरोध गर्दै म मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु। जय धन्यवाद, जय यसो भने है।
धन्यवाद। पार्टी प्रवेशका आकर्षणको केन्द्रबिन्दु हुनुहुन्छ कृष्ण कुमार राई, जो गेसो अथवा गोर्खा भूतपूर्व सैनिक सङ्घका वर्तमान केन्द्रीय सभापति हुनुहुन्छ र लामो समय उहाँ नेकपा एमालेका विभिन्न जिम्मेवारी, विभिन्न पदमा चाहिँ उहाँले काम गर्नुभएको थियो। अब आजदेखि उहाँ एमाले रहनु भएन। अब म सरासरी नाम वाचन गर्न चाहन्छु। त्यसै गरी गेसोका वर्तमान उपसभापति हुनुहुन्छ जित बहादुर राई, अगाडि आइदिनु होला। लाइन लाइनमा म नाम मात्रै पढ्छु है। फलोड बाई अर्का केन्द्रीय उपसभापति मणि किराँत बान्तावा, उहाँहरू सबै ब्रिटिस आर्मीका हुनुहुन्छ। फलोड बाई गेसोका केन्द्रीय सचिव बुद्धिराज राई, ब्रिटिस आर्मी, उहाँको घर खोटाङ। कृष्ण कुमार राईको पुर्खौली घर भोजपुर।
जितबहादुर राई उपसभापतिको घर सङ्खुवासभा, मणि किराँत पाँचसभाको पुर्ख्यौली घर भोजपुर, मोतीराज राईको खोटाङ। त्यसै गरी सीतादेवी राई गेसो केन्द्रीय परिवारका सदस्य हुनुहुन्छ, केन्द्रीय सदस्य उहाँ खोटाङ। फलोड राई केन्द्रीय कोषाध्यक्ष सहरमान तामाङज्यू, उहाँको घर उदयपुर, ब्रिटिस आर्मी। लघुमाया तामाङज्यू केन्द्रीय सदस्य घर उदयपुर। अमर सिंह आले हाम्रो वरिष्ठ एकदम ज्येष्ठ नागरिक बुवा हुनुहुन्छ, उहाँ गेसोका केन्द्रीय सल्लाहकार, उहाँ तनहुँबाट आउनुभएको हो, ब्रिटिस आर्मी, उहाँको जिल्ला तनहुँ। त्यसै गरी कमला राई गेसोका केन्द्रीय सदस्य भोजपुर, उहाँ ब्रिटिस आर्मी ब्रिटिस गोर्खा सैनिककी पत्नी हुनुहुन्छ। नियो ज्योति राई उहाँ पनि गेसो केन्द्रीय सदस्य परिवार हुनुहुन्छ, उहाँ भोजपुर ब्रिटिस आर्मी। नराङ राई गेसो केन्द्रीय सदस्य ब्रिटिस आर्मी घर भोजपुर। आउनु हुनेहरू आउनुहोस्, आउनु नहुनेहरू म नाम पढ्दै जान्छु, जो जो हुनुहुन्छ उहाँहरू चाहिँ लामबद्ध भइदिनु होला। मान्छे त थुप्रो यहाँ छैन त के हो। देवी कुमार राई गेसो केन्द्रीय सदस्य सुनसरी, खड्ग चन्द्र राई गेसो केन्द्रीय सदस्य सुनसरी, इन्द्र कुमारी राई गेसो ललितपुर जिल्ला महिला सभापति सङ्खुवासभा, त्रिदोष राई गेसो प्रदेश नम्बर 3 सभापति ललितपुर ब्रिटिस आर्मी, राजेन्द्र कुमार राई प्रदेश नम्बर 3 का कोषाध्यक्ष काठमाडौँ, मानबहादुर रोक्का गेसो काठमाडौँ जिल्ला सभापति, उहाँको घर विराटनगर।
कन्टिन्यू जानुहोस्,
ए केशबहादुर पुन गेसोको केन्द्रीय सदस्य म्याग्दी, जिल्ला म्याग्दी। फुलबहादुर पुन गेसो सदस्य म्याग्दी।
कन्टिन्यू बनाउनु
धनमाया पुन गेसो परिवार, उहाँको जिल्ला खुलाएको छैन। तीर्थराज गुरुङ गेसो प्रदेश नम्बर 3 सदस्य गोर्खा। मिना कुमारी गुरुङ गेसो परिवार गोर्खा। जोगवीर तामाङ गेसो काठमाडौँ जिल्लाका सदस्य सोलुखुम्बु। Milan Rai British army Khotang British army. Dalbahadur Rai Geso परिवार भोजपुर, उहाँ सिङ्गापुर गोर्खा हुनुहुन्छ। फरक महेन्द्र राई खोटाङ, उहाँ सिङ्गापुर गोर्खा। रण ऋषि ईश्वर राई उहाँ सिङ्गापुर गोर्खा हुनुहुन्छ, उहाँ घर खोटाङ। बसन्त कुमार राई भोजपुर, उहाँ सिङ्गापुर गोर्खा हुनुहुन्छ। यात्री प्रसाद राई सिङ्गापुर गोर्खा हुनुहुन्छ, उहाँ भोजपुर। गौतम राई भोजपुर, उहाँ ब्रिटिस आर्मी। सजित राई गेसो परिवार ललितपुर। विमला राई गेसो परिवार ललितपुर। प्रवीण राई गेसो परिवार ललितपुर। सरिता राई गेसो परिवार सङ्खुवासभा। कुमारी राई गेसो परिवार सङ्खुवासभा।
बुद्धि सर, बुद्धि सर, उहाँहरू चलेन हौ, जानुहोस् त,
जितबहादुर राई गेसो परिवार सङ्खुवासभा। खेमनारायण पुन गेसो परिवार म्याग्दी।
आउनु न,
समर्पणा पुन गेसो परिवार म्याग्दी। धन कुमार पुन गेसो परिवार म्याग्दी। शेरजन गुरुङ गेसो परिवार गोर्खा। कृष्ण गुरुङ गेसो परिवार गोर्खा। जमली कला राई गेसो परिवार प्रदेश नम्बर 3 सदस्य भोजपुर। जयन्ती कला राई, जमली होइन, जयन्ती कला राई
होइन हुन्छ हुन्छ, यहाँ कन्टिन्यू पढिरहेको छ,
भोजपुर। विद्या कुमार राई गेसो परिवार भोजपुर। ज्ञानबहादुर राई गेसो परिवार भोजपुर, माफ गर्नुहोस् उदयपुर, ज्ञानबहादुर उदयपुर। सोम लिम्बू गेसो परिवार पाँचथर। निता राई लिम्बू गेसो परिवार पाँचथर।
जानुहोस्, उठाउनुहोस्, लजाउनु भयो कि
सरिता राई गेसो परिवार खोटाङ। सिर्जना राई गेसो परिवार खोटाङ। निरज राई गेसो परिवार खोटाङ। निर्मला राई गेसो परिवार खोटाङ। ध्रुवराज गेसो परिवार खोटाङ। अन्तिम राई गेसो परिवार खोटाङ। रमेश कुमार राई गेसो परिवार खोटाङ। विष्णु कुमार राई गेसो परिवार खोटाङ।
इमानी राई गेसो परिवार खोटाङ, विनिता कटवाल राई गेसो परिवार काठमाडौँ, रामकुमारी राई गेसो परिवार काठमाडौँ, सलिना राई गेसो परिवार काठमाडौँ, सिर्जना राई गेसो परिवार काठमाडौँ, इन्द्रकुमारी राई गेसो परिवार काठमाडौँ, मिलन राई गेसो परिवार सुनसरी, दबहाङ राई गेसो परिवार सङ्खुवासभा, परशुराम राई गेसो परिवार सङ्खुवासभा, सविता राई गेसो परिवार खोटाङ, सन्जिला राई गेसो परिवार खोटाङ, सङ्गम राई गेसो परिवार खोटाङ, मोहन राई गेसो परिवार खोटाङ, कर्णबहादुर थापा गेसो परिवार खोटाङ, दिन बहादुर पुन गेसो परिवार खोटाङ, होइन उहाँ सिङ्गापुर, कर्णबहादुर थापा चाहिँ सिङ्गापुर गोर्खा पुलिस हुनुहुँदो रहेछ। दिनबहादुर पुन, लक्ष्मी पूर्जा पुन, बिना गर्बुजा, रुद्र पुन, उहाँहरूको ठेगाना खुलेको छैन। यहाँहरू सबैलाई पुनः हामी सबैको तर्फबाट हार्दिक स्वागत छ। यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना पनि छ। त्यसै गरी मनमाया पुन गेसो परिवार म्याग्दी, सबिना राई गेसो परिवार खोटाङ, राजन पुन गेसो परिवार म्याग्दी, अशोक कुमार राई गेसो परिवार खोटाङ, लक्ष्मी राई श्रेष्ठ गेसो परिवार खोटाङ, देवानन्द आले गेसो परिवार तनहुँ, कमल गुरुङ गेसो परिवार स्याङ्जा, खड्गनारायण श्रेष्ठ भूपु सैनिक भक्तपुर, ज्ञानदीप किराँती, माफ गर्नुहोस् है, अब यो चाहिँ सोलुखुम्बु होइन, अब यो भूतपूर्व गोर्खाहरूको नामावली चाहिँ पार्टी प्रवेशको नामावली सकिएको छ र अब हामी लागौँ सोलुखुम्बु जिल्लातर्फ। 72 जना। अहिलेसम्म हामीले 81 जनाको नाम वाचन गरिसकेका छौँ। 81 जना।
यहाँ आउँदै हुनुहुन्छ,
यहाँ एउटा नाम छुटेछ, शुभराज राई, भूपु केशव परिवार सदस्य शुभराज राई, घर भोजपुर, हाल काठमाडौँ। हार्दिक स्वागत छ।
कतिजना भयो?
82 जना। ल अब हामी let's proceed to the Solukhumbu district. सबैभन्दा पहिला हुनुहुन्छ ज्ञानदीप किराँती, उहाँ जसपाको सोलुखुम्बु जिल्ला अध्यक्ष हुनुहुन्छ र प्रदेश नम्बर 1 को सदस्य पनि हुनुहुन्छ। ज्ञानदीप किराँती, हार्दिक स्वागत छ। फलोड बाई लक्ष्मण बस्नेत, सोलु काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष। जीवन राई, सोलुखुम्बु जिल्ला जसपाको जिल्ला उपाध्यक्ष, जसपाको सोलुखुम्बु जिल्ला उपाध्यक्ष जीवन राई। युद्ध मगर, युवा सङ्घ जिल्ला अध्यक्ष हुनुहुन्छ जसपाको। अब अरू 19 जना चाहिँ आउँदै हुनुहुन्छ बाटोमा, आइपुग्नु भने अध्यक्ष कमरेडको हातबाट प्रवेश गराइन्छ बाहुलीबाट, भएन भने के हुन्छ भने उहाँहरूले उतै पार्टी कमिटीहरूले गर्नेछन्। र अब यहाँ अरू थप चाहिँ साथीहरू हुनुहुन्छ सोलुबाट पार्टी प्रवेश गर्नुहुने, जसपा परित्याग गरी पार्टी प्रवेश गर्ने विभिन्न चाहिँ नि समी कमिटीका सदस्यहरू हुन्छ। म त पढिनँ, नाम मात्रै वाचन गर्ने अनुमति चाहन्छु। दिपेन्द्र खड्का, दुर्गा केसी, दिपेन्द्र खड्का, दुर्गा केसी सबै सोलुबाट हुनुहुन्छ उहाँहरू र जसपाबाट पार्टी परित्याग गरेर आज हाम्रो पार्टीमा उहाँहरू प्रवेश गर्दै हुनुहुन्छ। जितबहादुर तामाङ, त्यसै गरी रोग बहादुर खड्का, Followed by Sitaram Karki, Ramesh Karki, Ramesh Khadka, Kumar Basnet, Shailesh Karki, Bhupendra Basnet, Bhojraj Nachiring Rai, Bhojraj Nachiring, Tikajit Rai र अन्तमा हुनुहुन्छ बलबहादुर राई। अरू कोही छोड्नुभयो भने हामीसँग सम्पर्क गर्नुहोला साथीहरू, होइन भने पार्टी प्रवेशको कार्यक्रम लगभग यहीँ अन्त्य भएको म यहाँलाई जानकारी गराउँदछु। एकचोटि फेरि सबै हाम्रा नवप्रवेशीका साथीहरूलाई हार्दिक स्वागत गर्न जोरदार ताली बजाइदिन म यहाँहरू सबैलाई अनुरोध गर्दछु। परिवर्तनका चाहिँ नि वाहक, हाम्रो चाहिँ नि सम्पूर्ण परिवर्तनका पिता कमरेड प्रचण्डज्यूलाई धेरै धेरै धन्यवाद छ र यहाँहरू सबैलाई पनि हामी आजको तर्फबाट मुरीमुरी धन्यवाद।